बालेनजीले अब हिजोको ढर्रालाई छोड्नै पर्छ। नेपालमा कुनै व्यक्ति प्रधानमन्त्री हुन जति नै पपुलर किन नहोस्, जति नै विज्ञ किन नहोस्, जति नै उच्च स्तरको हैसियत भएको मान्छे किन नहोस्, उनले नेपालको संविधानको धारा 76 अनुसार 138 बहुमत ल्याउनै पर्छ। यो संविधानको धारा 87 अनुसार मन्त्री, सांसद, प्रधानमन्त्रीको पद भनेको लाभको पद होइन, राजनीतिक पद हो। किनभने जस्तो भनौँ न, योभन्दा अगाडि शेरबहादुर देउपा प्रधानमन्त्री भएर अरू भएर निर्वाचन लड्नुभयो नि त, प्रधानमन्त्री हुँदाहुँदै निर्वाचन लड्यो हो नि त, केपी शर्मा ओली लड्यो। त्यस भए संविधानको धारा 87 अनुसार कुनै पनि व्यक्ति सांसदको उम्मेदवार हुन लाभको पदमा बस्नु हुँदैन, भनेको सरकारी तलब खाएर चुनाव लड्नु हुँदैन। रविजीको मुद्दाको सन्दर्भमा जुन सर्वोच्च अदालतमा जुन रिट परेको छ, दिनेश त्रिपाठी लगायत अन्य व्यक्तिले जुन चाहिँ रिट चाहिँ पेस भएको छ, त्यो के हो भन्ने बुझ्न जरुरी छ।
नेपालका हरेक इस्युमा उहाँ गहिराइमा गएर बहस गर्न सक्ने ताकत राख्नुहुन्छ। त्यो भएका हुनाले आज पनि हाम्रो आकर्षकको केन्द्रका रूपमा डाक्टर प्रोफेसर गाण्डिप पण्डित हुनुहुन्छ।
जब रामले श्रीलङ्कामा आक्रमण गर्नलाई सीतालाई जुन अपहरण गरेको छुटाउनुको लागि जब समुद्रको किनारमा पुगे, त्यो समुद्र तर्न त ठुल्ठुलो ढुङ्गाको पुल बनाउनु पर्ने रहेछ। अनि रामले हनुमानलाई बोलाउनु भएछ, हनुमान तिमी आऊ त, यो ठुल्ठुलो चाहिँ ढुङ्गा राखेर पुल बनाउनु पर्यो भन्दाखेरि हनुमान झस्किनु भएछ। म शक्तिशाली मान्छे, प्रभु मैले यत्रो यत्रो ढुङ्गा चाहिँ कहाँ उठाउन सक्छु भनेछन् के। अनि राम हाँस्नु भएछ, हनुमान तिम्रो यही एउटा कमजोरी छ, तिमी यति शक्तिशाली छौ कि तिम्रो शक्ति छ भनेर अरूले नभन्दासम्म त तिम्रो शक्ति जागृत हुँदैन, तिमी एकदमै भित्र लुकेको शक्ति छ, तिमीले चाह्यो भने जे पनि गर्न सक्छौ भनेको मान्छेमा त्यो शक्ति गरेर पुल पनि बनायो र लक्ष्मण मूर्छा पर्दाखेरि पर्वतै बोकेर ल्याउने तागत पनि भयो। भन्नुको अर्थ तपाईँहरू हनुमानभन्दा कम हुनुहुन्न। तपाईँ पत्रकारहरू आफ्नो हैसियत हेर्दा सानो देख्नुहुन्छ, तर तपाईँ यति शक्तिशाली हुनुहुन्छ कि तपाईँले बोलेका, हामीले बोलेका कुरालाई तपाईँले आफ्नो मिडिया लेखबाट अगाडि बढाइदिनु भने देशमा एउटा रूपान्तरण नयाँ चिज आउन सक्छ। र आजको दिनमा म त सबै पत्रकार साथीहरूलाई छोटो रूपबाट जहिले पनि यस्ता साक्षात्कार कार्यक्रममा आउँदाखेरि केही नयाँ, केही गहन विश्लेषण दिने प्रयास गर्छु। हुन त सबै बोलेको कुराहरूमा नयाँ कुरा ल्याउन सकिन्छ भन्ने होइन, तर आजको सन्दर्भमा मैले चाहिँ दुईवटा एजेन्डालाई चाहिँ तपाईँहरूको सामु प्रस्तुत गर्न चाहेँ र त्यसलाई म विश्लेषण गर्छु र तपाईँहरूले सुनिदिनु होला। दुईवटा इस्यु के भने, पहिलो इस्यु के छ भने आज भारत अब चैत्र 23 गते अब बालेन्द्र शाहको सरकार प्रधानमन्त्री बन्दैछ। त्यो बन्ने क्रममा 12 गते सबै सांसदहरूले समानुपातिक सबले चाहिँ के अरे शपथ ग्रहण पनि लिँदैछन्। तर अहिले चाहिँ के आयो भने एउटा चाहिँ इस्यु पत्रकारमा तपाईँले उठाएको धेरै मिडियामा के कुरा उठेको छ भने बालेन्द्र शाहजी र रवि लामिछानेजीले जुन एउटा चाहिँ निर्वाचनमा भाग लिँदा बालेन्द्रजीलाई प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री र संसदीय दलको नेता बनाउने र पार्टी चाहिँ रवि लामिछानेले सञ्चालन गर्ने सहमतिमा जुन गयो, त्यो दुईजनाको सहमतिबाट ल्याएको बुलन्द अहिले जुन जो बहुमत छ चाहिँ लगभग लगभग दुई तिहाई बहुमत छ, 182 सिट जितेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले। अब एउटा कुरा के उठ्यो भने मिडियामा आएको छ, बालेन शाहजीले के भन्नुभएको रहेछ भने मैले सरकार चलाउने हो, सरकार चलाउँदा मलाई कुनै किसिमको हस्तक्षेप हुनु भएन, म स्वतन्त्र रूपबाट जनताको चाहना आकाङ्क्षा अनुसार भ्रष्टाचारको अन्त, सुशासनको स्थापना र चाहिँ रुल अफ लको कायम र स्थिर सरकार दिनको लागि म कटिबद्ध हुन्छु, म कुनै एकाग्र गरेर लाग्छु, तपाईँबाट हस्तक्षेप नहुनु भन्यो। तर हस्तक्षेप भनेको के हो भन्ने प्रश्न उठ्यो अहिले। एकातिर बालेन्द्र शाहजीले को व्यक्तित्वले अहिले 182 सिट ल्याउनमा जति भूमिका खेलेको छ, त्यत्तिकै ठुलो भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सङ्गठन बनाएको छन्, जुन कार्यकर्ता मोबिलाइज गरेको छ, जिल्ला जिल्लामा जुन सङ्गठन बनाएको छ, त्यसबाट रविको आफ्नो चाहिँ यो वक्तित्व कला, उसको कौशलताले पनि यो बहुमत ल्याउनमा सहयोग पुर्याएको छ। त्यसैले आज म रवि लामिछानेको पार्टी वा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रवक्ता भएर बोल्न खोजेको होइन। म यहाँ उपस्थित भएको छु एउटा स्वतन्त्र विज्ञता, आफ्नो विवेक र विश्लेषण, विवेक र आँखाले विवेकले जे देखेको छ त्यसमा विश्लेषण गर्न खोजेको अवस्था हो।
त्यसै हुनाले यो सन्दर्भमा अब कति हदसम्म बालेन शाहजीले स्वतन्त्र रूपबाट सरकार चलाउने र कति हदसम्म सरकारमा को को मन्त्रित्व जानुपर्छ भनेर निर्णय गर्ने अधिकारको सीमारेखा के हो? बालेनजीले कति हदसम्म त्यो अधिकार प्रयोग गर्ने, रवि लामिछानेले कति हदसम्म सुझाव दिने भन्ने पनि एउटा विषय आएको छ। एउटा कुरा के बुझ्नुपर्ने छ भने हामीहरूको निर्वाचन पद्धति भनेको वेस्ट मिनिस्ट्रियल सिस्टम, बेलायती संसदीय एउटा पद्धतिलाई हामी फलो गरेका छौँ। बेलायती संसदीय पद्धतिले सरकारको गठन संसदमा भएको प्रतिनिधि सभामा भएका सदस्यको बहुमतबाट गरिन्छ, जबकि अमेरिकामा को चाहिँ राष्ट्रपतीय पद्धति हो, त्यहाँ प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ राष्ट्रपति स्वतन्त्र रूपबाट भिन्दै लड्छन्, सांसदहरू भिन्दै लड्छन् र राष्ट्रपतिले चुनाव लडिसकेपछि उसले सोझै आफूले चाहेको क्याबिनेट मिनिस्टरहरू नियुक्ति गर्छन्। उनले पार्लियामेन्टको सदस्य लिनु पर्दैन, सिनेटका सदस्य लिँदैन, सिनेटका सदस्य त क्याबिनेटको त्यो मन्त्री हुनै सक्दैन। त्यसै हुनाले अमेरिकामा के गरिन्छ भन्दा राष्ट्रपति निर्वाचित भएपछि उसले आफ्नो स्वतन्त्र रूपबाट क्याबिनेट गठन गर्छ र त्यो क्याबिनेटमा बस्ने सदस्यको चाहिँ स्वीकृति अनुमति चाहिँ संसदबाट अनुमोदन लिएर नियुक्ति गर्छ। तर नेपालमा होइन। नेपालमा कुनै व्यक्ति प्रधानमन्त्री हुन जति नै पपुलर किन नहोस्, जति नै विज्ञ किन नहोस्, जति नै उच्च स्तरको हैसियत भएको मान्छे किन नहोस्, उसले नेपालको संविधानको धारा 76 अनुसार 138 बहुमत ल्याउनै पर्छ। 138 मत नभइकन ऊ प्रधानमन्त्री हुन सक्दैन। त्यसैले आज बालेन शाहजीको जतिलाई के गर्नुपर्छ भने मन्त्री नियुक्ति गर्ने कुरामा, क्याबिनेट गठन गर्नेमा बालेन शाहजी र रविजीले स्वतन्त्र रूपबाट छलफल गरेर क्याबिनेट दिने, पार्टीको हैसियतलाई देखेर, पार्टीको भूमिकालाई हेरेर कसलाई ल्याउने भन्ने कुरा बालेन शाहजीलाई चाहिँ सहमति गर्ने। बालेन्द्रजीले पनि रविको कुरा सुन्नुपर्छ, रविले पनि बालेनजीको कुरा सुन्नुपर्छ। यी दुईटाको सहमतिबाट जब क्याबिनेट बन्छ, जब सरकार बन्छ, तब सरकार चाहिँ निष्पक्ष रूपमा अगाडि बढ्छ। त्यो बेलामा अरूले हस्तक्षेप गर्नु हुँदैन। सरकार गठन गरिसकेपछि बालेन्द्रजीले स्वतन्त्र रूपमा प्रधानमन्त्री भएर काम गर्न सक्नुहुन्छ, तर सरकार गठन गर्ने बेलामा चाहिँ रवि लामिछाने वा स्वतन्त्र पार्टीको सल्लाह नभइकन मेरै पकेटबाट मात्रै सबै मन्त्री बनाउँछु भनेर त्यो चाहिँ ढिड या त्यो दाबी पनि बालेन शाहजीले मिल्दैन। किनभने त्यो वेस्ट मिनिस्टर सिस्टम के अरे त्यो चाहिँ संसदीय पद्धतिमा ले चाहिँ त्यसलाई स्वीकार गर्दैन। संसदीय पद्धतिले चाहिँ संसदको मेम्बरबाट नै प्रधानमन्त्री चुनिने हो भनेको हुनाले यसमा जाउँ, यो सन्दर्भमा जानु परेन। त्यसैले आज रविजी र बालेनजीको कुनै विवाद होला मलाई लाग्दैन। तर अब के गर्नु पऱ्यो भने बालेनजीले अब हिजोको ढर्रालाई छोड्नै पर्छ। अब विज्ञता भएको, क्षमता भएको, योग्यता भएको व्यक्तिलाई आँखा चिम्लेर सही तरिकाबाट चाहिँ मनोनयन गरेर सरकार गठन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हिजो पनि निर्वाचित भएका बहुमत ल्याएका सरकारले के भन्थ्यो भने होइन हामी सुधार गर्छौँ, हामी यस्तो गर्छौँ भन्ने, तर व्यवहारले त्यो नदेखाउने। आफ्नै वरिपरिको मान्छे राम्रा होइनन् हाम्रा, तिम्रो होइन मेरो भन्ने सोचले जब नियुक्ति गरिन्छ, मेरो नजिक मैले जे भन्यो त्यही कुरा मान्ने मान्छे चाहिन्छ भन्ने जुन मानसिकता छ, त्यो माइन्डसेट छ, त्यसलाई आजको दिनमा यदि यो बालेन्द्र शाहजी र रवि लामिछानेजीको सरकारले यो जनताको चाहना, जेनजी आन्दोलनको आकाङ्क्षालाई परिपूर्ति गरियो भने त्यो माइन्डसेट चेन्ज गर्नै पर्छ। राम्रो, योग्य र त्यस्तो मान्छे जसले खबरदार पनि गर्नु सक्छ, तिमीले गरेको काम यो मिल्दैन, भोलि गएर म यो पद पनि छोडेर जान सक्छु है भन्ने हैसियत भएको, क्षमता भएको व्यक्तिलाई ल्याउनु भयो भने निश्चित रूपबाट यो सरकारले राम्रो जान सक्छ। यो एउटा भयो। त्यसैले यसलाई त्यो कसैको हकको रूपमा नलिकन बालेन शाह र रवि लामिछानेले जनताको चाहना र आकाङ्क्षा, जेनजीको चाहना र आकाङ्क्षालाई आत्मसात गरेर एउटा सहमतिको आधारमा सरकार गठन गर्ने, सरकार गठन गरेपछि एकमुष्ट रूपबाट 5 वर्षसम्म चल्न सक्ने सरकार छ, यो चल्छ। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने यो मुद्दा जुन रवि लामिछानेको सम्बन्धमा जुन सरकारी वकिलले अभियोग दाबी संशोधन गर्नको लागि जुन कारबाही अगाडि बढाएको थियो, त्यो कारबाही अगाडि बढाएको सम्बन्धमा सर्वोच्चमा परेको रिट हो। यसमा चाहिँ क्लिन चिट दिने भन्ने होइन। यो रिटको उद्देश्य के हो भने तपाईँले अलिकता बुझ्नुपर्ने। त्यसैले म आज नयाँ कुरा अलिकता विश्लेषणबाट नयाँ एउटा चाहिँ सोचबाट तपाईँलाई नयाँ कुरा उठाउँदैछु, ध्यानपूर्वक सुनिदिनु होला र त्यसलाई मैले गरेको विश्लेषणलाई आफ्नो तरिकाबाट प्रस्तुत गरिदिनु होला। पहिलो कुरा, रविजीको मुद्दाको सन्दर्भमा जुन सर्वोच्च अदालतमा जुन रिट परेको छ, दिनेश त्रिपाठी लगायत अन्य व्यक्तिले जुन चाहिँ रिट पेस भएको छ, त्यो के हो भन्ने बुझ्न जरुरी छ। त्यो मुद्दा किन आयो, किन पेस भयो, कसरी स्टे अर्डर जारी भयो र त्यो मुद्दाको हैसियत के छ भन्न खोजेको। हुन त आज म तपाईँ समक्ष बसेर त्यो मुद्दाको विश्लेषण गर्दा सर्वोच्च अदालतमा चलिरहेको मुद्दालाई असर पर्ने गरेर सब जुडिसी विषयमा बोल्न खोजेको होइन। न्यायाधीशले दिने न्याय गर्ने निर्णयमा प्रभाव पार्ने किसिमले त्यसलाई गलत मनसायबाट बोल्न खोजेको होइन। मैले आज त्यो मुद्दामा केवल कानुनी विश्लेषण गर्न खोजेको, सर्वोच्च अदालतको हैसियतलाई मानहानि नहुने गरेर त्यसलाई सम्मान गर्दै विश्लेषण गर्न खोजेको कुरा के हो भने, यो मुद्दाको सुरुवात, यो रिट किन पर्न गयो त भन्दाखेरि केही समय अगाडि रूपन्देही जिल्ला अदालतमा मुद्दा चल्दै जाँदा रवि लामिछानेको विरुद्धमा सहकारी ठगी मुद्दा चलेको थियो। त्यसमा पछि सरकारी वकिलले दुईटा अर्को दाबी पनि पेश गर्यो, सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराध। त्यो ल्याउँदै गर्दाखेरि किन थपिएको त भन्दा कुरा अहिले के देखियो भने, अहिले घटनाक्रम बुझ्दै जाँदाखेरि के देखियो त भन्दा सम्पत्ति शुद्धिकरण लगाइदियो भने उसको सांसदलाई निलम्बन गर्न सकिन्छ। किनभने सम्पत्ति शुद्धिकरण ऐन 2 को दफा 27 मा कुनै राष्ट्र सेवकलाई कुनै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो भने मुद्दा दायर हुने बित्तिकै स्वतः नै ऊ आफ्नो पदबाट निलम्बन हुन्छ भनेको हुनाले उसलाई सांसदबाट निलम्बन गर्नको लागि सम्पत्ति शुद्धिकरण राखियो। सङ्गठित अपराध किन लगाइयो अरे भन्दाखेरि सहकारी मुद्दा जुन स्टेजमा पुगे पनि, मुद्दा चल्दै जाँदा जुन तहमा पुगे पनि ठगिनी र ठगिएको भन्ने व्यक्तिको मिलापत्र भयो भने मुद्दा फिर्ता हुन सक्छ। सहकारी ठगी मुद्दा चाहिँ मिलापत्र हुने खालको फौजदारी मुद्दा हो। त्यसैले सङ्गठित अपराध जोड दियो भने मिलापत्र हुन सक्दैन। यानि कि मिलापत्र गरेर पैसा म तिर्दिन्छु भनेर कसैले भन्यो भने पनि त्यो मुद्दा फिर्ता नहुने गरेर मुद्दामै फसाइराखौँ भन्ने नियत देखियो। त्यो कुरालाई पहिला त मैले यो प्रतिशोधको रूपबाट हो भनेर बोलेको थिइनँ, किनभने प्रक्रियागत कुरा। तर आज के देखियो त भन्दाखेरि जब रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने सबै साक्षीको बयान बकवास हुँदै गर्दा, प्रमाण सङ्कलन हुँदै गर्दाखेरि त्यहाँ के देखियो त भने फाइलबाट के देखिएको रहेछ, सरकारी वकिलले के लाग्यो भने हामीले सुरुमा सहकारी ठगी मुद्दा लगायौँ, त्यसमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि जोड्यौँ। तर अहिले प्रमाण बुझ्दै जाँदा, तथ्य बुझ्दै जाँदा, विश्लेषण गर्दै जाँदा, दसीहरूलाई हेर्दै जाँदा त हामीले जुन दाबी लिएका छौँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यो त पुष्टि हुने रहेनछ या त्यो अनुसार सम्पत्ति शुद्धिकरण गरेको हो भनेर प्रमाणित गर्ने चाहिँ प्रमाण हामीसित रहेनछ। सङ्गठित अपराध गरेको भने पनि देखाउने पनि दसी प्रमाण छैन। यो गर्दा त हाम्रो मुद्दा कमजोर हुन्छ। हामीले मेन मकसद गरेको चाहिँ सहकारी ठगीमा मुद्दा चलाएको हो। यो दोहोरो अर्को अतिरिक्त दाबीमा पनि हामीले टेक्यौँ भने त भोलि मूल मुद्दा पनि जुन सहकारी ठगी छ मुद्दा छ त्यो पनि कमजोर भएर चाहिँ प्रतिवादीले जित्न सक्छ, त्यो नगरौँ। र अर्को कुरा के रहेछ भने सरकारी वकिलले के पनि दाबी लियो भने हामीले मुद्दा दायर गरिसकेपछि दाबी लिएपछि त्यो दाबीलाई प्रमाणित गर्ने भार पनि सरकारी वकिलकै हुन्छ। प्रमाण ऐनको दफा 25 ले के भन्यो त भन्दाखेरि कुनै दाबी लिएपछि त्यो दाबी पुष्टि गर्ने, प्रमाणित गर्ने दायित्व पनि सरकारी वकिलको छ भनेको हुनाले त्यो दायित्व पुरा गर्न सक्ने अवस्था छैन। अब मुद्दा फिर्ता चाहिँ यो अभियोग पत्र संशोधन गरौँ। अभियोग पत्र संशोधन गरौँ भनेको सहकारी ठगी मुद्दा त चलिरहेको छ, त्यसमा पनि फोकस गरौँ, तर सम्पत्ति शुद्धिकरण र चाहिँ यो सङ्गठित अपराधलाई चाहिँ अभियोग पत्र संशोधन गरेर फिर्ता लिउँ भन्ने एउटा निर्णय गरे। कसले? रूपन्देही सहकारी जिल्ला कार्यालयबाट, सहकारी वकिलको कार्यालयबाट गरेपछि त्यो निर्णयलाई स्वीकृतिको लागि चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा पठाइयो र महान्यायाधिवक्ताले तपाईँले जुन निर्णय गर्नुभएको छ त्यसमा हाम्रो स्वीकृति छ, यदि तपाईँले प्रमाणित गर्न सक्नुहुन्न, फाइलबाट त्यो चाहिँ पुष्टि हुन सक्ने अवस्था छैन, मुद्दा फिर्ता लिन सक्नुहुन्छ या दाबी फिर्ता लिन सक्नुहुन्छ भन्यो। अब यो भनेपछि अब पहिलो प्रश्न के आयो भने एकचोटि सरकारी वकिलले मुद्दा दायर गरिसकेपछि बिचैमा आएर आफ्नो अभियोग फिर्ता लिन सक्छ या अभियोग थप्न पनि सक्छ, कम गरेर फिर्ता पनि लिने, पहिला चलाएको मुद्दालाई थपेर अरू पनि अभियोग लगाउन सक्छ कि छैन, कानुनमा के व्यवस्था छ त्यो हेर्नुपर्ने छ। यदि कानुनमा यो व्यवस्था छैन भने सरकारी वकिलले फिर्ता लिन खोजेको कुरा गैर कानुनी हुन्छ, कानुन सम्मत हुँदैन, किन कानुनमा त्यो व्यवस्थै गरेको छैन भने अब हामीले र सरकारी वकिलले पनि त्यो निर्णय गर्दाखेरि स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ कि छैन। यदि महाधिवक्ताले त्यो मुद्दा फिर्ता लिने या अभियोग पत्र संशोधन गर्ने कुरामा स्वीकृति दिएको कानुन सम्मत छ कि छैन भन्ने कुरा हेर्नु भने कानुन हेर्नु पर्यो। हेर्नु पर्दाखेरि के छ भने यी दुवै कुरामा अभियोग पत्र संशोधन गर्न, अभियोग पत्र संशोधन गरेर अभियोग बढाउन या घटाउनको लागि फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 र 26 मा स्पष्ट व्यवस्था गरेको छ। यो कानुनी व्यवस्था गरेको छ। त्यहाँ तिनवटा व्यवस्था गरेको छ। एउटा, कुनै अभियोग पत्र फिर्ता गर्नको लागि सरकारी वकिलले निर्णय गर्ने, त्यो गरेको निर्णयलाई स्वीकृति लिनलाई उसमा के अरे महान्यायाधिवक्ताको अफिसमा पठाउने र महाधिवक्ताको नियुक्ति स्वीकृति भएपछि फेरि संशोधनको लागि निवेदन दिने अधिकार सरकारी वकिललाई कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिताको दफा 36 ले पनि व्यवस्था गरेको छ। र त्यसरी उसले संशोधन गरी पाऊँ र अभियोग हटाइ पाऊँ भनेर निवेदन दिए पनि त्यो निवेदन दिँदैमा अभियोग घट्ने वा संशोधन हुने होइन। के हुँदो रहेछ भने अदालतले पनि त्यसमा स्वीकृति दिनुपर्दो रहेछ। अदालतमा त्यो निवेदन परेपछि अदालतले त्यो फाइलमा भएको तथ्य प्रमाण त्यो चाहिँ सबैलाई हेरेर विश्लेषण गरेर यदि मुद्दा कमजोर छ फिर्ता दिनुपर्ने जस्तो लाग्यो भने मुद्दा चाहिँ अभियोग पत्र संशोधन गर भनेर आदेश दिन सक्छ। होइन यो अभियोग फिर्ता लिन मिल्दैन, संशोधन गर्न मिल्दैन, मुद्दा चलाउनै पर्छ भन्ने जिल्ला अदालतलाई लागेमा उसले न यो निवेदन अस्वीकृत पनि गर्न सक्छ। भन्नुको मतलब मुद्दा फिर्ता लिने या अभियोग पत्र संशोधन गर्ने कुरा केवल सरकारी वकिलको इच्छा मात्रै होइन, अदालतको आदेश पनि चाहिन्छ, त्यसमा बहस पनि हुन्छ। र यो सन्दर्भमा आज जब सरकारी वकिलले त्यो मुद्दा रवि लामिछानेको विरुद्धमा रूपन्देही जिल्ला अदालतमा दायर भएको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी मध्येमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता लिनको लागि जुन निवेदन निर्णय गर्यो र त्यो निर्णयको स्वीकृतिको लागि चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा गइन् र महान्यायाधिवक्ताले पनि स्वीकृत गरेर जब त्यो जिल्लामा निवेदन लिएर जिल्लामा सुनवाई हुँदै थियो, त्यो जिल्लाले निर्णय गर्नुभन्दा अगाडि नै केही वादीहरूले चाहिँ रिट निवेदन लिएर आएर सर्वोच्चमा मुद्दा हाले। त्यसमा स्टे अर्डर भयो। त्यसमा के दाबी गर्यो भने यसरी मुद्दा फिर्ता लिनै पाइँदैन, यसरी गर्नै हुँदैन, यो पक्षपातपूर्ण भयो भनेर ल्याइयो र मुद्दा चाहिँ गर्यो। र त्यसपछि अस्ति हिजो माननीय न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलमा 3 दिनसम्म बहस भइसकेपछि के गरियो त भन्दाखेरि, आदेश के गरियो त भन्दाखेरि रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्नको लागि चाहिँ पुस 30 गते निर्णय भएको रहेछ। त्यसपछि अर्को निर्णय जीबी राई लगायत अरू प्रतिवादीको लागि पनि चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको फिर्ता लिनेछ भनेर माघ 2 गते निर्णय भएको रहेछ। र तर आज सर्वोच्च अदालतमा परेको निवेदन भनेको अरू प्रतिवादीको संशोधन गर्नको लागि जीबी राई लगायत अरू प्रतिवादीको संशोधनको विरुद्धमा मुद्दा परेन, त्यो यथास्थिति जान दियो। केवल रवि लामिछानेलाई मात्रै प्रतिवादी बनाएर रवि लामिछानेको लागि मात्रै निवेदन दिएर मुद्दा चलेकोमा र अदालतले हेर्दै जाँदाखेरि भोलि अब त्यो मुद्दा अर्को पनि एउटा चाहिँ निर्णय गरेको रहेछ, जुन जीबी राई र अन्य प्रतिवादी जसको निवेदन चाहिँ परेको छ, जसको विरुद्धमा सर्वोच्चमा निवेदन परेकै छैन, त्यो नपरेको मुद्दाको पनि सुन्ने चाहिँ दुइटैको चाहिँ निर्णय चाहिँ राखेर अर्को सुनवाई गर्नुपर्छ भनेर माघ 9 गतेको लागि सुनवाईको डेट तोकेको छ। अब मेरो भनाइ के थियो भने सर्वप्रथम यो रिट निवेदनबाट सर्वोच्च अदालत यति धेरै लामो समय लिन पर्ने अवस्था छ कि छैन भनेर कानुनी विश्लेषण गरेको छ। सर्वोच्च अदालतले गरेको ठिक या गलतमा भन्दिनँ, त्यो आफ्नो सब जुडिस त गर्ला, तर कानुनी कुरामा जानुपर्छ कि हो कि होइन भन्दाखेरि सर्वोच्च अदालतमा यो अभियोग पत्र संशोधन गर्ने कुराले लाई हेर्नुपर्ने भनेको त्यो अभियोग संशोधन गर्न पाउने अधिकार सरकारी वकिललाई छ कि छैन र त्यो अधिकार भएपछि त्यस्तो संशोधन गर्नुपर्छ भनेर गरेको निर्णयलाई स्वीकृति दिने पर्ने अधिकार न्यायाधिवक्तालाई छ कि छैन। त्यसरी न्यायाधिवक्ताले स्वीकृति दिएर चाहिँ अभियोग पत्र संशोधनको लागि यो मुद्दामा चाहिँ के भने सुरुमै नै कानुनी रूपबाट के छ भने अधिकार क्षेत्र हुँदाहुँदै सर्वोच्च अदालतले हस्तक्षेप गर्ने पाउने किन पाउने? जिल्ला अदालतले फाइल हेर्ने हो, जिल्ला अदालतले प्रमाण हेर्ने हो। आजै त्यो अधिकार खोसेर सर्वोच्चले नै केही कुरा बोलिदियो भने त जिल्लाको हैसियत त सिद्धियो, जिल्लाले के निर्णय गर्ने भनेको हुनाले यो कुरामा भोलिका दिनमा सुनवाई होला, यी कुरा उठेका पनि छन्। तर अब आजको दिनमा यसरी मुद्दा लम्ब्याउने, यसरी मुद्दामा विभिन्न आदेश गर्यो भने यो न्यायाधीशजीको मात्रै होइन, यो प्रवृत्ति सर्वोच्चमा पहिला पनि छ। हिजो पनि कुनै मुद्दा आउने बित्तिकै आज भोलि नै संसद विघटनको मुद्दा 2 दिनमा पनि हेरिदिने, कुनै संसद विघटन आयो भने 4 महिना जाने, यी प्रवृत्तिलाई हामीले सुधार गर्नुपर्छ। त्यसैले अब न्यायालयमा पनि पुनर्संरचना गरेपछि अधिकार आयो। जसरी कार्यपालिका र व्यवस्थापिकामा पुनर्संरचना गर्न निर्वाचन गरेको तरिकाबाट जनताले सडकमा आएर परिवर्तन गर्न सक्छन्, तर न्यायालयलाई जनताले सडकमा आएर या अरू तरिकाबाट सुधार गर्न सक्दैन। सुधार भनेको उसको नियुक्ति र भइसकेको न्यायाधीशको चाहिँ कार्य सम्पादन हेरेर उसलाई चाहिँ कन्टिन्यू गर्ने या नगर्ने पनि हो। तर आमूल रूपबाट आजको यो हिजोको घटनाले के देखायो भने हिजोको घटनाले जसो हाम्रो चाहिँ दिनेश त्रिपाठीजीले जो यो मुद्दा चाहिँ फिर्ता लिनु हुँदैन भनेर दाबी लिने पनि मर्का पर्यो, त्यो निर्णय हुनुपर्थ्यो। र होइन त्यो फिर्ता हुनुपर्छ या संशोधन हुनुपर्छ भनेर दाबी लिनेकोलाई पनि चित्त बुझेन, किनभने समय लम्बियो। त्यसैले यसले न्यायलाई राम्रो कुरा पुर्याउँदैन। अदालत पनि अब परिवर्तित अवस्थामा परिवर्तन हुनुपर्छ। न्यायाधीशहरूले पनि एउटा हिजो भन्दै गर्दा मैले हिजोको न्यायाधीशले गलत काम गर्यो या कानुन सम्मत विपरीत गरेको भनेको होइन, उहाँले न्यायसम्मत गरेकोमा हामी सम्मान गर्छौँ त्यो आदेशलाई, तर त्यो प्रवृत्ति चाहिँ हामीले चेन्ज गर्नुपर्छ। अब त्यसैले न्यायाधीशलाई नियुक्ति गर्ने कुरा, न्यायाधीशलाई चाहिँ या कुनै न्यायाधीशलाई त्यो पदबाट हटाउने कुरा पनि अबको सरकारले गर्नुपर्ने हुन्छ। यदि सक्षम छैनन्, सही तरिकाले न्याय सम्पादन गर्ने छैन भने त्यस्ता न्यायाधीश बस्नु हुँदैन। त्यसैले अब अदालतको सम्मान हामीले दिएर मात्रै हुँदैन, अदालतको सम्मान हामीले बोलेर मात्रै हुँदैन, अदालतको सम्मान अदालत आफैले गरेको कार्यबाट पनि देखिन्छ। त्यो सम्मान राख्ने तरिकाले पनि न्याय सम्पादन गर्नुपर्छ। ढिलो न्याय गर्यो भने अन्याय नै हो, न्याय नपाउने नै हो। ढिलो न्याय जस्तो पाए त्यस्तै मुद्दालाई त दायर गरिदिने अनि 22-25 हजार पुर्याउने अनि फैसला गर्नु नसक्ने, यो पनि गर्नु हुँदैन। आजको दिनमा यहाँ मात्र होइन, योभन्दा अगाडि पनि बोलेको छु, रवि लामिछानेजी सांसद भनेको लाभको पदमा बसेको व्यक्ति होइन। जो व्यक्ति लाभको पद भनेको नेपाल सरकारको ढुकुटीबाट तलब खाने, सुविधा खाने भन्छ, ऊ लाभको पदमा नबसेपछि ऊ राष्ट्रसेवक हुँदैन। ऊ राष्ट्रसेवक भएन भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लागू हुँदैन। किनभने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27ले केवल राष्ट्रसेवकलाई कुनै मुद्दा चलाइयो भने उसको पद स्वतः निलम्बन हुन्छ। त्यसै हुनाले यो संविधानको धारा 87 अनुसार मन्त्री, सांसद, प्रधानमन्त्रीको पद भनेको लाभको पद होइन, राजनीतिक पद हो। किनभने जस्तो भनौँ न, योभन्दा अगाडि शेरबहादुर देउपा प्रधानमन्त्री भएर अरू भएर निर्वाचन लड्नुभयो नि त, प्रधानमन्त्री हुँदा हुँदै निर्वाचन लड्यो हो नि त, केपी शर्मा ओली लड्यो। त्यस भए संविधानको धारा 87 अनुसार कुनै पनि व्यक्ति सांसदको उम्मेदवार हुन लाभको पदमा बस्नु हुँदैन, भनेको सरकारी तलब खाएर चुनाव लड्नु हुँदैन। प्रधानमन्त्री भनेको सरकारी लाभ खाएकै पद हो, किन उसले चुनाव लड्न दियो? चुनाव लड्न दिँदाखेरि कुनै अयोग्य भएन भन्नुको अर्थ आज भनौँ ओम प्रकाश अर्याललाई क्याबिनेटले त सिफारिस गर्यो नि त राष्ट्रिय सभाको उम्मेदवार, उहाँ त अहिले मन्त्री हुनुहुन्छ, मन्त्री हुँदा हुँदै राष्ट्रिय सभामा सिफारिस गर्नु मिल्छ त? लाभको पद होइन। त्यसै हुनाले यो कारणले गर्दा, एउटा कारणले गर्दा उहाँ मजाले सांसद पनि हुनुहुन्छ, कहीँ रोकिँदैन उहाँलाई उर्लिनलाई, के अरे शपथ ग्रहणमा लिनु पाउँदैन, मन्त्री हुन सक्नुहुन्छ। अब अर्को एउटा ल है एकदम इम्पोर्टेन्ट, त्योभन्दा पनि ठुलो इम्पोर्टेन्ट लले, कानुनले पनि रवि लामिछाने लगायत कुनै पनि सांसदलाई यस्तो मन्त्री हुनुबाट रोकिँदैन। त्यो के हो भने प्रतिनिधि सभा सम्बन्धी नियमावली 2079, प्रतिनिधि सभा नियमावली 2079 भनेको प्रतिनिधि सभाका सदस्यलाई लागू हुने मात्र कानुन हो। त्यो नेपालको संविधानको धारा 102 र 3, 103 र 14 हुँदा विशेषाधिकार प्राप्त, विशेष अधिकार प्रयोग भएर बनेको कानुन हो। त्यो कानुनले के भनेको छ त भने कुनै पनि प्रतिनिधि सभाका सांसद थुनामा रहेको बेलामा मात्र निलम्बन हुन्छ, थुनामा बाहेक त्यो अरू बेलामा रहेको बेलामा निलम्बन हुन सक्दैन भनेको हुनाले आज रवि लामिछानेजी या कुनै पनि सांसद जब थुनामा छैन भने त्यो नियमावलीको 208 दफा 248ले, नियम 248ले कुनै पनि सांसद थुना नभएको अवस्थामा जे जस्तो कसुर लागेको मुद्दा चलेको भए पनि ऊ थुनामा रहँदैन, उसको निलम्बन हुँदैन भनेर स्पष्ट लेखेको छ। अब रह्यो कुरा लाग्दै नलाग्ने सम्पत्ति शुद्धिकरण चाहिँ राष्ट्रसेवक मानेर चाहिँ निलम्बन गर्न खोज्ने अरे। त्यो निलम्बन गर्नुभन्दा अगाडि कानुन जुन स्पष्ट रूपबाट खालि प्रतिनिधि सभाका सदस्यलाई मात्र लागू हुने नियम, त्यो पनि विशेषाधिकार प्राप्त नियमलाई चाहिँ आँखा चिम्लिन मिल्छ। त्यसैको हुनाले आज रवि लामिछाने लगायत उहाँको हैसियतमा भएका कुनै पनि सांसद र आज भर्खर सांसदलाई राजनीतिक पद हो, लाभको पद होइन भनेर संविधानको धारा 87मा विशेष व्यवस्था अपवाद बनाएको हुनाले त्यो व्याख्याको कारणले पनि उहाँ चाहिँ चुनिन सक्नुहुन्न। र लास्टमा अब के रह्यो भने अब तपाईँको मिडियाहरूले के हेरिदिनु पर्यो भने यो रवि लामिछानेको जीको मुद्दा ल्याउँदाखेरि एउटा घटना के देखियो भने नेपालमा अदालतमा कसरी ढिलाइ हुनसक्छ, कसरी नलाग्ने मुद्दा पनि लगाउने, लाग्ने मुद्दा पनि नलाग्ने गरेर अदालतमा जे पनि रिटमा आउन सक्ने जुन प्रवृत्ति छ त्यसलाई पनि दुरुपयोग हो कि भन्ने आशंका आएको छ। अब अदालत सुध्रिनु पर्यो, अदालतमा जे पा जम्मै जस्तै पनि मुद्दा रिटको रूपमा आउने प्रवृत्ति रोक्नु पर्यो। सर्वोच्च अदालत भनेको केवल मुद्दा फैसला गर्ने अदालतमा ल कोर्ट अफ रेकर्ड भन्छ, उसले कानुनको व्याख्या विश्लेषण र नजिर बनाउने कानुन हो। 2500,000 मुद्दाहरू चाहिँ फैसला गर्न पर्यो र जिल्ला अदालत सरह फैसला गर्यो भने उसको हैसियत कहाँ पुग्छ, कहाँ कानुनको व्याख्या गर्छ, कहाँ उसले कोर्ट अफ रेकर्डको भूमिका खेल्न सक्छ, सक्दैन। त्यसैले अदालतको मर्यादालाई उठाउनलाई अब हामीले मात्र बोल्यो भने अदालतले गर्ने आदत, उसले गर्ने फैसला, उसले गर्ने न्याय दिने पद्धतिमा पनि सुधार हुनु पर्यो। त्यसैले तर यति भन्दै गर्दा लास्टमा एउटा कुरा है, न्यायपालिकालाई मात्र दोष दिएर होइन, न्यायपालिकाप्रतिलाई उनीहरूको स्वतन्त्रतामा हनन हुने कानुन पनि छन्। नेपालको संविधानको धारा 100 मा के भने यो महाअभियोग लगाउने व्यवस्था गरेको छ। कस्तो व्यवस्था? महाअभियोग लगाउनु पाउँछ, तर महाअभियोगको प्रस्ताव राख्ने बित्तिकै निलम्बन किन गर्ने? जस्तो राष्ट्रपतिलाई महाअभियोग लगायो भने निलम्बन नहुने अरे, अन्तिम फैसलामा जाने अरे, तर न्यायाधीश र प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोगको प्रस्ताव राख्ने बित्तिकै निलम्बन हुने बित्तिकै के हुन्छ भने 25% सांसदले पनि यदि निलम्बनको त्यो महाअभियोग लगाइदियो भने निलम्बन भयो भने त्यो तरबार हो, त्यो न्यायाधीशलाई कमजोर बनाउने कुरा हो, अनि न्यायपालिकाले न्याक्ने व्यवस्था हो। त्यसैले अबको संविधान संशोधन गर्दाखेरि यो महाअभियोग त राख्ने, हटाउनु पाउनुपर्ने, तर महाअभियोगको प्रस्ताव राख्ने बित्तिकै निलम्बन हुने व्यवस्था हटाउने एउटा। दोस्रो, अब नियुक्ति र हटाउने कुरामा पनि संवैधानिक परिषद र न्याय परिषदको न्यायाधीश नियुक्ति गर्ने र प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियामा पनि आमूल सुधार गर्नुपर्छ। आजको समस्या भनेको राजनैतिक रूपबाट न्याय परिषदले जुन नियुक्ति गर्यो, पार्टी पार्टी मिड नाइटमा ल्याउने अनि चाहिँ राजनीतिक भागभन्डा मिलाएर नियुक्ति गर्दाखेरि अदालतमा, सर्वोच्च अदालतमा न्यायाधीश ल्याउँदा चाहिँ कमजोर खालको व्यक्ति भनी ल्याउने अरे, सर्वोच्चमा पुगेपछि त्यो व्यक्तिको जम्मै विद्वता बढ्नुपर्ने अरे, सक्षम हुनु कसरी सम्भव छ? त्यसैले नियुक्ति गर्दा नै राम्रो सक्षम न्याय दिन सक्ने त्यो प्रवृत्ति भएको व्यक्तिलाई नियुक्ति गर्नु पर्यो र उसले नियुक्ति गरेपछि स्वतन्त्र रूपबाट काम गर्नुपर्ने हाम्रो पनि दायित्व छ। अदालत न्यायपालिकाको छत्र छाया पनि न्यायपालिका नपरोस्, त्यसको लागि एउटा ब्यालेन्स गर्नु छ। सबभन्दा ठुलो भूमिका तपाईँ जस्तो पत्रकारहरूको छ। अदालतको मर्यादा नघट्ने गरेर, अदालतको मानहानि नहुने गरेर, तर कानुनी विश्लेषण हामीले जस्ता भनेका कुराहरूलाई हेरेर बुझेर तपाईँहरूले पनि आफ्नो रिपोर्टिङ गर्नुभयो भने निश्चय नै न्यायालयको सुधार हुन्छ, भोलि सरकारलाई हुन्छ। सरकार अब एउटा कुरा लास्टमा, अहिले सरकार चाहिँ ज्यादै कमजोर छ भन्यो कि प्रतिपक्ष कमजोर छ भन्यो, किनभने 182 मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी, तर नेपाली कङ्ग्रेस एमाले गर्दा त 60वटा 70वटा सिट पनि छैन। यस्तो कमजोर भयो भने कहीँ तानाशाही त हुन्छ सरकार, कहीँ झन् बिग्रिने त होइन भने डर पनि छ, चासो पनि छ। तर तपाईँले एउटा नयाँ कुरा भन्यो भने आजको दिनमा यो सरकार बलियो भए पनि प्रतिपक्ष कमजोर छैन है। यो सरकार बलियो छ तर प्रतिपक्ष कमजोर छैन। सोध्नु होला कसरी कमजोर छैन? दुईटा कारणले कमजोर छैन। एउटा, संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, अहिलेको सरकारसित दुई तिहाई छैन। त्यसैले संविधान संशोधन गरेर यो सरकारले अन्य पार्टीसित सहकार्य गर्नै पर्छ। दोस्रो, यो सरकार किन प्रतिपक्ष कमजोर छैन भने संवैधानिक परिषदमा हेर्नुहोस्, हटाउन त सक्ने भयो महाअभियोग लगाएर न्यायाधीश र अरू व्यक्तिलाई, तर नियुक्ति गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै चाहेर नियुक्ति हुँदैन। किनभने संवैधानिक परिषदमा 6वटा सदस्य रहन्छन्, त्यसमा केवल राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटा मात्रै हुन्छ, प्रधानमन्त्री र सभामुख या उपसभामुख मात्रै एउटा प्रतिनिधि सभाको। राष्ट्रिय सभाको सभामुख प्रतिपक्ष के एमाले कम्युनिस्ट पार्टीको प्रचण्डजीको आफ्नै पार्टीको व्यक्ति छन्। अर्को एउटा मेम्बर भनेको चाहिँ प्रतिपक्षको नेता स्वतः नै त्यसको सदस्य हुन्छ के अरे संवैधानिक परिषदको। अर्को प्रधान न्यायाधीश भनेको निष्पक्ष हुन्छ। त्यसैले रह्यो एउटा कुरा चाहिँ के भने उपसभामुख जुन राष्ट्रिय चाहिँ प्रतिनिधि सभामा सभामुख र उपसभामुख गर्ने पूर्ण बहुमत चाहिँ नेपाली के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। उसले चाहे भने दुइटै चुनाव त्यो सभामुख र उपसभामुख जिताउन सक्छ, तर संविधानले एउटा के ब्यारियर राखिदियो भने प्रतिनिधि सभामा सभामुख र उपसभामुखको निर्वाचन गर्दा एउटै दलको दुईवटा व्यक्तिले जित्न पाउँदैन। एउटै दलले सभामुख पनि उपसभामुख पनि चाहिँ यो चयन गर्न नपाउने हुनाले प्रतिपक्षलाई दिनुपर्ने भएको हुनाले अहिलेको अवस्थामा सरकार पार्टी सानो भए पनि प्रतिनिधि सभामा कम के चाहिँ सङ्ख्याको प्रतिनिधि सभा सदस्य भए पनि मेजर कुरामा चाहिँ यी साना दलले चाहिँ ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नियन्त्रण गर्ने या प्रतिपक्षको भूमिका सशक्त भूमिका खेल्ने हुनाले आजको दिनमा संवैधानिक परिषदमा नियुक्ति गर्न र सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति गर्न पनि अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य पार्टीसित सहकार्य गर्नुपर्छ। त्यसैले संविधान संशोधन यी यावत कुरालाई परिमार्जन गरेर यो देशलाई सुन्दर भविष्यमा लानको लागि अब अहिलेको बहुमत प्राप्त सरकारले प्रतिपक्षसँग सहकार्य गर्नुपर्छ। अस्ति रवि लामिछानेजीले बोलिसक्नुभयो टुलिप होटलमा कि अब हामीले प्रतिपक्षलाई पनि गाली गर्ने होइन, हामी यो हातेमालो गरेर जानुपर्छ, यो देश बनाउने जिम्मा त हामी सबैको हो भनेर जुन राम्रो बोलिदिनु भयो लाग्छ तपाईँहरू होसियार हुनु, यो देशले अगाडि मुहार फेर्नेछ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।